पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा महिमा भएको होस्। आजको वचनको सेवामा तपाईहरु सबैजनालाई स्वागत छ र आज म तपाईहरुको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्नेछु। उत्पत्ति 37:5 र 8 पद, जहाँ यसरी लेखिएको छ, एकपल्ट योसेफले एउटा सपना देखे। तिनले त्यो सपना आफ्ना दाजुभाइहरूलाई भनेपछि तिनीहरू उनीसँग झन बडो दुश्मनी राख्न लागे। 8। तिनका दाजुहरूले तिनलाई भने, के त हामीमाथि राज्य गर्ने भइस? के तेरो प्रभुत्व हामीमाथि हुने भयो? अनि तिनको सपना र तिनको कुराहरूको कारणले उनीहरूले तिनीसँग झन दुश्मनी राखे। यो खण्ड सायद हामीले धेरै पटक पढेको खण्ड हो र आज म विशेष गरेर तपाईहरुको बीचमा मण्डलीले गोपनीयताको बारेमा के भन्छ भन्ने विषयमा कुराकानी र बातचित गर्न गइराखेको छु। धेरै पटक हाम्रो परिवार, मण्डली, समाज, राष्ट्रमा अमेल, झैझगडा, फुट भएको हामी देख्छौँ। एकले अर्कोलाई अगाडि बढ्न नदिने यी इत्यादि कुराहरू हाम्रो समाजमा हामीले देख्छौँ र यसको विभिन्न कारणहरू छ। ती कारणहरूमध्ये एउटा कारण चाहिँ हो हामीले गोप्य कुराहरू अथवा सत्य कुराहरू कतिचोटि हामीले हाम्रा मानिसहरूलाई भन्नु हुँदैन भन्ने कुरा परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। बाइबलले गोप्य कुरा भन्न नहुने विषयमा दुई किसिमका शिक्षाहरू दिन्छन्। पहिलो कुरा सकारात्मक पक्ष र नकारात्मक पक्ष। सकारात्मक पक्ष सत्यतालाई सही समयमा र सही तरिकाले प्रकट गर्नुपर्छ। नकारात्मक पक्ष चाहिँ के छ भने धोका, झुटो कुरा वा हानिकारक र गोपनीयता चाहिँ एक प्रकारको पाप हो भनेर हामीलाई भन्दछ। पवित्र धर्मशास्त्र बाइबलले हामी हरेक मानिस चाहिँ इमान्दार हुनुपर्छ भनेर हामीलाई सिकाउँछ। तर सबै कुरा एकैचोटि सबैलाई भन्नुपर्छ भन्ने होइन। यो पहिलो कुरा हो। हो, हामी इमान्दार हुनुपर्छ, तर कतिवटा यस्तो कुराहरू हुन्छन् हामीले मानिसहरूलाई भन्नै पर्छ भन्ने होइन। यो उदाहरण चाहिँ हामी पवित्र धर्मशास्त्र बाइबलमा हामीले देख्छौँ। जस्तै योसेफले सपनामा परमेश्वर आफूसँग बोल्नु भएको एउटा दर्शन देख्नुहुन्छ, जुन कुरा आफ्नो नजिकको, जुन आफ्नै आमाको कोखबाट जन्म दिएको दाईहरूलाई, भाइलाई उहाँले सुनाउनुहुन्छ। उसको ठुलो आशा र अपेक्षा के थियो भने मेरो दाईहरूले मलाई सहायता गर्नेछ, मेरो दाईहरूले अझै यो सपनाको अर्थहरू बुझेर मलाई अगाडि बढ्नको लागि उत्साह र हौसला दिनेछ भनेर सोचेको हुन्छ र आफ्नो कुरा, सबै कुरा आफ्नो दाईहरूलाई भन्नुहुन्छ, जुन सत्य कुरा थियो। तर यो कुरा भनेको कारणले गर्दाखेरि योसेफको जीवनमा ठुलो वज्रपात आयो। आफूले सोचेको भन्दा ठिक त्यसको विपरीत उसले जीवनमा दुःख र कष्ट भोग्न पर्यो। आफ्नो दाईहरूलाई भनेको कारणले ऊ खाडलमा पर्न पर्यो, बेचिन पर्यो, दास हुन पर्यो, जेलमा सडिनु पर्यो। सायद यो कुरा आफ्नो दाईहरूलाई नभनेको थियो भनेदेखि उसले यति ठुलो दुःख पाउँथ्यो या पाउँदैन थियो। त्यसकारण कतिचोटि हामीले सत्य कुरा पनि मान्छेको लागि तितो भइदिन्छ। त्यही सत्य कुरा हामीले बोल्दै गर्दाखेरि हामी मान्छेको दुश्मनी हुन्छौँ। सत्य कुरा हामीले बोल्दै गर्दाखेरि हामी विद्रोही हुन्छौँ। सत्यको पक्षमा हामी उभिँदाखेरि हामीलाई विभिन्न प्रकारको आरोपहरू हामीले झेल्न पर्छ। जुन कुरा छन् पवित्र धर्मशास्त्र बाइबल योसेफको जीवनबाट हामीले स्पष्ट मात्रामा सिक्न सक्छौँ, जुन हामीले अघि पढ्यौँ उत्पत्ति 37 5देखि 11 खण्ड हामीले पढ्यौँ भने थाहा पाउँछौँ। त्यति मात्रै होइन, बाइबलमा दानियलको कुरालाई हामीले हेर्नुभयो भनेदेखि दानियलले ऊ एकदमै गोप्य रूपमा प्रार्थना गरिरहेको थियो। शान्त समय लिएर ऊ परमेश्वरको उपस्थितिमा दिनमा 3 पटकसम्म ऊ गएर प्रार्थना गर्थ्यो। जुन कुरा मानिसहरूले थाहा पाएको कारणले गर्दा दानियल पक्राउ पर्न पर्यो। दानियल 6 हामीले 10देखि 24 पढ्यौँ भने थाहा पाउँछौँ कि दानियल पक्राउ मात्रै परेन, ऊ सिंहको खोरमा परिनु पर्यो। उसको विश्वास बलियो नभएको भए, परमेश्वरको अनुग्रह र परमेश्वरको आशिष उसको जीवनमा नभएको भए दानियललाई सिंहले एकैचोटिमा काराकुरुक खाएर खतम बनाइदिन्थ्यो। तर परमेश्वरप्रतिको भक्ति, परमेश्वरप्रतिको इमान्दारी, परमेश्वरप्रतिको सत्यता उसको जीवनमा भएको कारणले गर्दाखेरि उसको अगाडि पछाडि दायाँ र बायाँ जतिसुकै शत्रुहरू भए तापनि, जतिसुकै दुश्मनीहरू भए तापनि यहाँ दानियलको जीवनमा हामीले विजय त हामीले देख्न सक्छौँ। त्यसकारण प्रिय दाजुभाइ दिदीबहिनी, हामीले कतिचोटि सत्यको पक्षमा बोल्दै गर्दाखेरि तपाईँ र म होसियारी हुनपर्ने कुरा परमेश्वरको वचनले र पवित्र मण्डलीले आज हामीलाई यो कुरा सिकाउँदछ। दोस्रो कुरा, मण्डलीले सत्यको पक्षमा उभिनको लागि सिकाउँछ, तर कहिले र कसलाई के भन्नु उचित हुन्छ भन्ने कुरामा तपाईँ र म सतर्क हुनपर्छ। है, हामीले दोस्रो कुरा सिक्दैछौँ कि बाइबलले हामीलाई सिकाउँछ, हो हामी सत्यताको पक्षमा उभिनुपर्छ, तर कहिले कसलाई के भन्नु उचित हुन्छ भन्ने कुरामा चाहिँ तपाईँ र म एकदमै सचेत हुनको लागि परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। जस्तै सिमसोन र दलिलाको कथा हामीलाई थाहा छ। सिमसोन परमेश्वरको राज्यको निम्ति ऊ अलग गरिएको व्यक्ति थियो, परमेश्वरको सेवाको निम्ति समर्पण गरिएको व्यक्ति थियो। तर आफ्नो सत्य कुरा एकदमै परमेश्वरले त्यो गोप्य राख्नलाई दिएको कुरा जुन कुरा थियो, उसले सम्पूर्ण कुरा दलिलालाई भनेको कारणले गर्दाखेरि उसको जीवन उसले के गर्यो? नाश गर्यो। सँगसँगै आफ्नो जातिहरूलाई उसले के गर्यो? नष्ट गर्न पुग्यो। न्यायकर्ता 16 हामीले 4देखि 21 खण्ड हामीले यहाँ पढ्यौँ भने थाहा पाउन सक्छौँ। त्यसकारण आज मण्डली तपाईँ र म एकदमै धेरै होसियारी हुनपर्छ। र प्रभु यीशुले पनि सिकाउनु भयो, यहाँ एकजना कुष्ठ रोगले ग्रस्त भएको पीडित मानिसलाई निको पार्नुभयो। तर यीशुले यसरी भन्नुभयो, तिमीले यो कुरा कसैलाई पनि नभन्नु। कति ठाउँ यीशुले आफ्नो कुरा भन्नको लागि अगुवाई गरेका छन् भने कति मानिसहरूलाई तिम्रो जीवनमा मैले यो काम गरेँ, तर यो कुरा चाहिँ तिम्रो मनैमा राख्नु, अरूलाई नभन्नु। तर यो कुष्ठरोगीले के गरेका छन्? भन्दै हिँडेका छन्, भन्दै हिँड्यो। अन्तिममा यीशु ख्रीष्ट त्यो ठाउँमा सेवाकाई गर्न नसक्ने अवस्थामा पुग्नुभयो र त्यो ठाउँ, त्यो जग्गा छोडेर यीशु प्रभु अर्कै ठाउँमा गएर प्रभुले आफ्नो काम गर्नुभएको छ। मर्कुस 1:40-45 पढ्यौँ भने हामीले यहाँ स्पष्ट मात्रामा देख्न सक्छौँ। तेस्रो कुरा, सत्य कुरा कतिचोटि सबैको सामु नबोल्नु भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। प्रकाशको किताबमा यीशु प्रभुको सबैभन्दा प्यारो चेला यूहन्नाले स्वर्गीय दर्शन प्राप्त गर्नुहुन्छ।
अनि त्यो स्वर्गीयबाट त्यो आवाजहरू जुन उसले प्राप्त गरेको थियो त्यो कुरा लेख्नको लागि उहाँको हात अगाडि बढ्न सुरु गर्छ। तर परमेश्वरले उहाँलाई रोक्नुहुन्छ, यो कुरा गुप्तमा राख, यो रहस्यको रूपमा तिमीले छोडिदेऊ, तिमीले यो कुरा नलेख्नको लागि, नबताउनको लागि म आदेश दिन्छु भनेर परमेश्वरले बताउनु भएको कुरा हामी देख्न सक्छौँ। त्यति मात्र नभएर सन्त पावलले पनि स्वर्गीय दर्शनको बारेमा गोप्य राखेको कुरा हामीले दोस्रो कोरिन्थी 12:1-4 खण्डमा हामीले पाउन सक्छौँ। पछि योसेफको जीवनमा पनि उहाँ मिश्रमा गएर शक्तिशाली, त्यहाँको एकदमै देशको नै सबैभन्दा उच्च ओहदाको हैन एउटा प्रधानमन्त्री भइसकेको हुन्छ। त्यस्तो समयमा त्यहाँ उहाँहरूको दाजुभाइहरू फेरि पनि भेट भएको कुरा हामी देख्दछौँ। त्यो समयमा ऊ के हुन्छ, तुरुन्तै आफ्नो वास्तविक कुराहरू, आफ्नो परिचय उहाँले यहाँ नखुलाएको कुरा उत्पत्ति 42-45 पढ्यौँ भने हामीले यहाँ थाहा पाउन सक्छौँ। राजा दाउदले पनि आफू सुरक्षित रहनको लागि कतिचोटि गोप्य योजनाहरू बनाएको हामी पहिलो सामुएल 19 अध्यायमा हामीले देख्न सक्छौँ। नहेम्याले यरूशलेम पुनर्निर्माणको लागि गोप्य योजना बनाएको हामीले देख्छौँ। एस्तर रानीको विषयमा हामीले धेरै पटक पढेका छौँ, सुनेका छौँ र उहाँ आफैले पनि आफ्नो जातीय पहिचान यहाँ नखुलाएको कुरा एस्तर 2:10-12 खण्डमा हामीले देख्न सक्छौँ। त्यसकारण आज परमेश्वरको वचनले, पवित्र धर्मशास्त्र बाइबल सँगसँगै पवित्र मण्डलीले सत्य कुरा अथवा गोप्य कुरा हामीले कहाँ भन्ने, कहाँ नभन्ने र यसलाई हामीले कसरी यो विषयमा अगाडि बढ्ने भन्ने कुरा मैले आज एकदमै तपाईँहरूको बिचमा छोटकारीमा केही कुराहरू राखेको छु र तपाईँको जीवनमा मलाई लाग्छ केही कतै सहायता पुग्नेछ र आउँदा दिनहरूमा अझ यस्ता कुराहरू हामी सिक्दै सिकाउँदै अगाडि बढ्नेछौँ। र आजलाई म परमेश्वरको वचन यहीँ राख्न चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।